होइन, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको मैले।
के
Hello guys, good afternoon, welcome to our channel CA Family ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला। अहिले बज्दैछ 2:30 भएको छ। अब यतिखेर चाहिँ रेखा तल हस्पिटल गएको छ। आज फ्राइडे, आज मेरो छुट्टी। नानी पनि सुतिरहेको थियो, नानी उठिहाल्यो। अन्त नानी र मैले चाहिँ नानीसँग खेल्दै थिएँ, यसो सोचेँ दिमागमा आयो कि प्र्याङ्क गर्छु भनेर हो। अब प्र्याङ्क के गर्छु भनेर मैले सोचेको छु, तर अहिले बताउँछु तपाईँलाई। रेखा चाहिँ गएको छ तल हस्पिटल। किन गएको भन्दाखेरि सानो नानीको चाहिँ अस्ति फ्राइडे चाहिँ इन्जेक्सन लाउँछ नानीहरूको। अन्त फ्राइडे चाहिँ उसले कार्ड छोडेछ त्यहाँ। अन्त त्यही कार्ड लिनु चाहिँ आज उसलाई झसङ्गै याद आयो र ऊ कार्ड लिनु गएको छ। नभए त ऊ प्रायः बजार गइहाल्दैन, सानो नानीले गर्दाखेरि जाँदैन हतपत। तर उसले कार्डले गर्दा जाँदैछ ऊ। अन्त मलाई चाहिँ जिउ अलिक ढाड दुखिरहेको थियो र म गएन हो। हुनु त खासमा मैले अलिक अगाडि हल्का सोच्दै थिएँ, अन्त मैले बाहना मात्रै गरेर ढाड त दुख्दैछ, दुख्नु चाहिँ अब उसलाई प्र्याङ्क गर्नुको लागि। अब ऊ अघि गएको, आउने टाइम भइसक्यो। अब यो क्यामेरा पनि लुकाउनु पर्नेछ। प्र्याङ्क चाहिँ के गर्छु गाइस भन्दाखेरि चाहिँ प्र्याङ्क चाहिँ छ आज। अब तपाईँलाई यादै छ, केटीको केटी नै दुश्मन हुन्छ। अब बिहा गरेको मान्छे म, दुईजना नानी छ मेरो, अनि मैले अर्को बिहा गर्छु भन्दा चाहिँ कस्तो चाहिँ बवाल हुन्छ होला सोच्नु नि। अब कस्तो चाहिँ हुन्छ होला। अब त्यही माथि झन् कस्तो रिस्सा छ हो। अन्त म सेकेन्ड बुढी बिहा गर्छु, अर्को बिहा गर्छु भन्दा झन् अनि कस्तो चाहिँ रिसाउँछ होला अब उसलाई। अब रिसले अब हेर न, गरममा अब यस्तो तातिएर आएको बेलामा रङ्पो झन् कस्तो गरम छ, त्यो कस्तो उकालो बाटो छ। घर आइपुग्दाखेरि कस्तो डेली गरम हुन्छ, गरममा त्यही माथि झन् रिसले उयो हुन्छ। ल गाइस, म क्यामेरा चाहिँ लुकाइहाल्छु हो, अहिले आउने टाइम भइसक्यो रेखाको। अन्त रेखा आएपछि फेरि अहिले उयो रेखा आइहाल्यो फेरि क्यामेरा लुकाउनु पाउँदैन। ल गाइस, अहिले म क्यामेरा लुकाएर सेट गरिसक्छु, अन्त त्यहाँदेखि फेरि तपाईँलाई भेट्छु फेरि। ल गाइस, अब क्यामेरा लुकाउने जग्गा त छैन, हाम्रो एउटै यो जग्गा छ, यो चार्ज गर्ने जग्गा छ, मोबाइल चार्ज गर्ने। अब उसले चेक त गर्दैन चार्ज गरेको जग्गामा, किनभने उसको फोन उसकोमै छ हो, मेरो फोन यहाँ चार्जमा राखेको जस्तो गरेर म यहाँ क्यामेरा यहाँ सेट गर्छु। ल गाइस, क्यामेरा मैले सेट गरिसकेको छु। क्यामेरामा देख्छ कि देख्दैन, क्यामेरा मैले डाइरेक्ट पछाडि फोकस गरेको छु। एकपल्ट चेक गरिहाल्छु पहिला, सेट त गरिसकेको छु। गाइस, देख्नु त देख्दो रहेछ, मजाले देख्दैछ, डल्लै लोकेसन, डल्लै सोफाहरू सबै देख्दैछ। अब रेखा आउने टाइम पनि भइसक्यो, घाम पुरा बाहिर लागिरहेछ हो। अन्त उसलाई गरमले झन् कस्तो तातेर आएको हुन्छ, त्यही माथि म प्र्याङ्क गर्दा झन् अब कस्तो हुन्छ। ल गाइस, रेडी, एकदम रेडी छु म चाहिँ हो। तर डर चाहिँ यस्तो डर लाग्दैछ, नानी डर पनि खतरा डर लागिरहेछ। अब फोन गर्नु पनि डरसरी छ हो, ए डरसरी छ अरे। फोन गर्नु पनि फोन मेरो क्यामेरा, मेरो फोन इङ्गेज भइहाल्यो त्यहाँ। आएको त छैन, आउने टाइम त भयो, अघि गएको, यतिखेर त आइपुग्नु पर्ने। अलिक तलतिर दोकानको छेउछेउतिर आइपुग्यो होला है। मेबी मामा चाहिँ आइपुग्ने बेला हो, अब चाहिँ आमा चाहिँ आइपुग्ने बेला भयो मामा त बेबीको है। आया हो, ल गाइस, रेखा चाहिँ आइपुग्यो, आउँदैछ। ल गाइस रेडी, लु गाइस रेडी, आइपुग्यो अब। ल गाइस आइपुग्यो रेखा, आइपुग्यो।
आम्मामा, कस्तो मलाई त
कस्तो घाम लागेको छ है आमामा आज त। ल्यायो कार्ड अन्त?
कार्ड ल्याएन हौ, जानु मात्रै पर्यो अचम्मै लाग्दो।
किन हो अन्त कार्ड किन, के भयो?
त्यो केटी नै आएन रहेछ हौ।
ए
यहाँनिर उठिहालेछ त ऊ त।
अँ उठिहाल्यो नि।
केटी नै आएन रहेछ, जुन केटीले त्यो कार्ड लगेको थियो नि त्यो केटी नै आएन रहेछ। फेरि हरायो भने चाहिँ।
त्यो एक्सचेन्ज भएको कार्ड होइन?
म चाहिँ त्यहाँ बसिरहेको थिएँ नानीलाई उयो गरेर होइन, अन्त उसले चाहिँ त्यहाँ कार्ड छोडिदिनु पर्ने रहेछ। अन्त त्यो गरमले उसले चाहिँ नानीको कार्ड चाहिँ लगेर गएछ।
ए
अन्त मलाई पनि किन मनमा हुँदै थियो कि नानीको कार्ड लगेर गएको हो कि जस्तो लाग्दै थियो, के के उयो गरेछ। अन्त फोन गरेर गएको भए हुन्थ्यो रहेछ। यस्तो
त्यही त, त्यो दिदीलाई फोन गरेर जानुपर्छ नि तिमी पनि अन्त।
कति फोन गरिबस्नु भन्ने भयो नि त मलाई पनि। अस्तिको हप्ता पनि फोन गरेको, फेरि फोन गर्नु उयो हुन्छ नि त अन्त।
तिम्रो एक प्रकारको बिजोग त बिजोग भइसक्यो है, नानी हेर्नु, घर सम्हाल्नु, घरको सबै बिहान उठेकोदेखि लिएर बिहान उठेकोदेखि नानी, ठुलो नानीलाई खाजासाजा बनाउनु, ओछ्यान सोछ्यान मिलाउनु, भुइँ पुछ्नु, यताउता साह्रो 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 थाकिसक्यो तिमी है।
अन्त थाक्छ त हौ, अन्त के थाक्दैन? अहिले बल्ल बुझ्नुभयो थाक्छ भनेर।
होइन, अब भनेको नि मैले अब
अरू बेला त उयो थाक्यो भन्दाखेरि त
थाक्यो भनेको नि, अब हाँस उठेको होइन नि, थाक्यो भने अब तिमीलाई केही सोचेको छु मैले भनेर नि, अब एउटा उपाय सोचेको छु भनेर नि।
त्यो हाँस उठ्छ फेरि। के वासिङ मसिन ल्याइदिनु त्यसो भए के हुन्छ?
त्यो वासिङ मेसिन ल्यायो भने सबै घरको भाँडा साँडा सबै धुन्छ त्यसले।
एटलिस्ट लुगा धुनु त हुन्छ नि त हौ।
लुगा धुनु त हुन्छ नि अन्त होइन। अब नानी अब बिहानै उठ्छौ, बिहान म पनि तिमीलाई हल्का हल्का सघाउनु सघाउँछु, तर तिमी भ्याउँदैनौ दिनभरि नानी हेर्नु, आफूलाई टाइम दिनै पाउँदैनौ हो।
अनि वासिङ मसिन ल्याएको छ भने त एटलिस्ट लुगा धुनु त म हेर अहिले लुगा यत्रो थुप्रिरहेछ, लुगा धुँदैन होला।
लुगा धुइँदैन नि, कहाँ धुन्छ लुगा? भरे अब पानी आएर अलिक पानी आएर धोइदिउँला। त्यही त बिजोग भयो भनेको त अब बिजोग भयो भने तिम्रो पनि बिजोग भयो, मेरो पनि बिजोगै छ।
पानी अलिअलि थियो अन्त मार्दै गर्दा हुन्थ्यो त हौ। अन्त
अब काम त्यत्रो काम हुन्छ, त्यत्रो काम गर्नु सक्दिनँ अन्त।
तपाईँको चाहिँ के बिजोग हुन्छ? बिहान जुरुक्क उठ्यो, खाजासाजा खायो, खाजा लिएर दोकान गयो आयो, अनि तपाईँको चाहिँ के बिजोग हुन्छ हौ? बिजोग त मेरो पो हुन्छ त, दिनभरि बस्यो भिट्यो बनाऊ, खाना बनाऊ, के गर के गर, ऊ त के हाँस उठ्छ, उसको पो बिजोग हुनु अरे।
बिजोगै छ नि। अन्त के मलाई तिमी सघाउँदैन तिमीलाई? मेरो बिजोग पनि छ, तिम्रो पनि छ। मेरो भन्दा अब तिम्रो बिजोग छ भने तिम्रो लागि सोचेको मैले चाहिँ कुरा चाहिँ। अब त्यो भन्नै पाउँदैनौ, भनौँ त अब कसरी भन्नु।
के भन्नु मैले भने त अन्त वासिङ मसिन ल्याइदिनु अलिकति भए पनि। ल ल हौ।
मसिन के अरे वासिङ मेसिन?
वासिङ मसिन हौ ल।
ए के त्यो लुगा धुने हो त्यो? ए होइन, त्योभन्दा पनि राम्रो मैले उपाय सोचेको छु। अब त्यो चाहिँ अब मैले अब किन भनेको नि, त्यो मैले प्याट्टै गर्नु पनि सक्दिनँ त्यो चिज अब, किनभने अब म तिम्रो माया लाग्छ होइन, नानीहरूको माया लाग्छ, म त्यो प्याट्टै गर्नु पनि सक्दिनँ त्यो चिज होइन। अब त्यो चिज चाहिँ मैले सल्लाह गरेर गरौँ भनेको नि। अब सल्लाह गरेर कतै मिलिहाल्छ कि, अब तिमीलाई पनि सजिलो मलाई पनि सजिलो हुने भनेर नि। अब
पानी सानी केही सोध्नु छैन, उसको सजिलो के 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 लुगा छोडेर एटलिस्ट लुगा त मारिदिइराखेको भए भरे पानी आउँदाखेरि गर्दा हुन्थ्यो नि त हौ।
लुगा माडौँ भने चाहिँ नानी सुतेको थियो, उठिहाल्यो नि त। नानीलाई हेर्नु कि म गएर लुगा धुनु त्यहाँ नानीलाई छोडेर?
इच्छा हो बाबा।
बेबी उठिहाल्यो, नानी उठेपछि कसरी म उयो गर्नु? होइन, त्यो कुरा छोडिदिनु, म एउटा सल्लाहको कुरा गर्दैछु।
के चाहिँ हो त्यस्तो सल्लाह चाहिँ?
म चाहिँ के सोच्दैछु भने अब दिनदिनै म पनि अब काम गर्नु अलिक सक्दिनँ, ढाडले अलिक ढाड दुख्नु थालिसकेको छ हो। अब दोकान सम्हाल्नुपर्छ, तिमी घर सम्हाल्नुपर्छ, अब तिमीलाई एकजना कोही त चाहियो।
नखुर राखिदेऊ न त, भइहाल्छ त। हो त हौ, रिस चाहिँ उठ्छ, आफै नखुर जस्तो भइसकिसक्यो बुढी।
अब नोकर राखेपछि नोकरको एउटा टाइमिङ हुन्छ, उसले आफ्नो तरिकाले काम गर्छ, त्यो मजा आउँदैन। अब कति तिमी कति अराइबस्छौ, कति भन्छौ, आफै काम गऱ्यो भने त अर्कै कुरो नि त। आफ्नो घर सोचेर गरे, आफ्नै घर सोचेर गऱ्यो भने अर्कै कुरो।
अब अराउनु पऱ्यो नि त हौ नखुरलाई।
त्यो चाहिँ अब त्यस्तो अब आफ्नै घर सोचेर गर्नु पऱ्यो नि त। अब काम गर्ने राख्यो भने थोरै
तिमी तान्दै हुन्छ हौ बहिनीको बुढी।
अन्त कसरी गर्नु सक्छ? अनि उसलाई फेरि महिना पछि स्यालेरी पनि त दिनु पऱ्यो।
अनि दिनु पऱ्यो नि त, अर्काको घरमा बसे बसे काम गर्नु तपाईँलाई फोकटै गरिदिन्छ, बुढी पो फोकट गर्छ।
यसो गरौँ न, स्यालेरी पनि नदिनु पर्ने हो।
ए अँ
यसो गरौँ कि आइडिया मेरोमा राम्रो आइडिया छ, तिमीलाई सजिलो पनि हुन्छ।
एकछिन नानी पक्रिनु।
तर त्यो चिजलाई चाहिँ एकदम पोजिटिभ थिङले सोच्यो भने मात्रै, त्यो चाहिँ पोजिटिभ सोच्नु पऱ्यो यो चिज चाहिँ।
के पोल्छु के चाहिँ हो त्यस्तो डरलाग्दो, केही नै गर्नु आँटेको जस्तो, केही नै ल्याउनु आँटेको जस्तो गरेर है।
छ नि।
पानी त दिनु कमसेकम, फ्रिजमा हालिदिनु, त्यो पनि हालेको छैन होला।
ल पानी चाहिँ दिइहाल्छु, ल पानी ल्याइदियो, पानी छ ल्याइदिन्छु नि म, पानी त दिन्छु नि, त्यति साह्रो कठोर पनि छुइनँ म।
बहिनीलाई पनि दियो पानी।
बहिनीलाई पानी दियो त फेरि के दिनु, तर पनि देऊ न।
बाबाले पानी दिनुभयो बेबीलाई? भन्नुहोस् त, बेबीलाई पानी दिनुभयो?
अघि खाएको पानीको कप चाहिँ कहाँ राखेको छौ?
त्यही छ हौ।
यही हो त भरिरहेन।
अँ हुन्छ, त्यसैमा दिँदा हुन्छ।
गर्यो। आज त मासु लिएर आउँ भनेको त मासु पनि लिनु जानु अल्छी लाग्यो तल, यस्तो डरलाग्दो घाम लागेको कि। तपाईँ जानुहोस् ल बेलुका, बेलुका जाने कामै छ। ओ भन्दैछ बहिनीले बोलाउँदैछ। ओ बाबा भन्यो, बाबा आनिछ आनिछ आनिछ, बाबा आउनुहोस् भन्यो। अनि इसु बाजे कहाँ हुनुहुन्छ? इसु बाजे, इसु बाजे कहाँ हुनुहुन्छ? फ्यान चल्दाखेरि पनि आमामामा फ्यानको हावा पनि कम्ती भएको जस्तै हुँदो रहेछ। यस्तो डरलाग्दो घाम लागेको छ कि बाहिर। म माइजूलाई फोन गरेरै जान आँटेको थिएँ कि फेरि हिजो पनि फोन गरेको, ए अस्ति कसो। Thank you.
पानी खाएर त उसै राखेको छ तिमीले फ्रिजमा।
हजुर
भाइको पनि आउने टाइम हुन आँटिसक्यो।
अँ खाजा पनि भनेको थिएँ कि
ए त्यही त भनेको मैले, अब तिमीलाई पनि सजिलो हुने, मलाई पनि सजिलो हुने, घरको काम पनि अलिक उयो हुने हो। अब काम गर्ने राख्यो भने स्यालेरी दिनुपर्छ, अब अर्काको केटाको नानीहरू अब ल्याएर कसरी राख्नु, उसलाई पढाउनु पऱ्यो सबै। अहिले त अब अन्डर एज छ भने त पढाइदिनु पऱ्यो उनीहरूलाई होइन, उनीहरूको हरहरू हेरिदिनु पऱ्यो। त्यस्तो त अब हाम्रो सकिँदैन अहिले,
यतै कोही लोकल हेर्दा पनि त हुन्छ नि त हौ।
अहिले त्यस्तो गर्नु सकिँदैन। मैले चाहिँ एउटा उपाय सोचेको, अब के हो भन्दाखेरि चाहिँ अब किन बात घुमाइबस्नु होइन, अब तिमी पनि बुझ अलिक हो।
के घरकै रोमान्स।
रोमान्स होइन, अब यो चाहिँ एकदम सिरियस म्याटरै हो। अब तिम्रो बिजोग देखेर, नानीहरूको अब उयो देखेर चाहिँ मलाई
अब बिजोग पनि त्यस्तो त होइन नि, अब अलिअलि काम त गर्नु पऱ्यो होइन, तर पनि अब यस्तो
काम त गर्नु पऱ्यो नि त। त्यत्रो काम गरेर नि अझ भिडियो एडिटिङ गर्नु, के गर्नु, भिडियो बनाउनु, यस्तो टाइम पाउँदैनौ त्यही माथि हो। अब नानीलाई पढाउनुदेखि लिएर सबै गर्नु भ्याउँदैनौ। अब मैले चाहिँ एउटा के उपाय सोचेको छु भने चाहिँ त्यसमा चाहिँ रिसाउने काम छैन हो। यसरी नहाँस अहिले, अब कुरा राम्रो बुझ न पहिला,
के नानीसँग चाहिँ के वात्त परेर बस्नु?
हाँस नि अन्त। मैले चाहिँ के सोचेको भने म चाहिँ कान्छी लिएर आउँ भनेर।
के पग्लायो के हो?
कहाँ पग्लाएको हौ बिहा?
के कान्छी? काम गर्ने कान्छी कि कस्तो कान्छी?
कान्छी बुढी भनेको,
के अरे?
कान्छी बुढी भनेको।
कान्छी बुढी पग्ला भइस् क्या हौ?
अँ कान्छी बुढी बिहा गरौँ भनेको तिम्रो बिजोग देखेर नि
त्यो चाहिँ तेरो सजेसन के भन्छ, सल्युसन हो?
सल्युसनै हो। तिमीलाई
तँलाई मेरो बिजोग देखेर कि तेरो बिजोग देखेर?
मेरो बिजोग होइन, तिम्रो बिजोग देखेर। अब राम्रो छ नि त ऊ केटी पनि, उसलाई पहिलादेखि चिन्छु हो, त्यो भनेर नि अन्त।
तँलाई हिम्मत पनि कसरी भयो यसरी भन्नु?
यो कुरा त मैले बरु हेर यहाँ अब भोलिको दिन मैले त्यो केटी प्याट्टै घरमा ल्याएँ अरे सपोज, अब त्यति बेला हङ्गामा हुन्छ त्यस्तो त होइन। अब तिम्रो पनि मन दुख्छ। अब मैले तिमीलाई भनेर सम्झाएर अब तिमीले ल भन्यो भने म आजको आजै ल्याइहाल्छु,
नबोल बेसी
आजको आजै ल्याइहाल्छु।
हाँसेको हेर न, लाज सरम पचेको हो। हाँस्नु पनि सक्यो कि यस्तो कुरा भनेर पनि तँलाई हाँस पनि उठेकै हो।
अब यस्तो अब मैले सल्लाह गरेर
अनि कसले चाहिँ ल्याउँछ हौ घरमा बुढीलाई काम गर्ने उयो भयो भनेर चाहिँ कान्छी बुढी लिएर आउन पग्लाउँदैछस् क्या हौ त?
कहाँ पग्लाएको हो? अनि सबैको एउटै आइडिया त हुँदैन नि त, मेरो त एउटा आइडिया लगाएको नि।
अँ तेरै दिमागमा आउँदो रहेछ आइडियाहरू। हो त, सम्झिँदा पनि हाँस्दै उसलाई कुरा गरेको त नि, पग्लाउँदैछ मर्ने बेलामा।
सिरियस हो, तिमीले मलाई नहाँस न, सिरियस कुरा हो त कहाँ जिस्केको क्या म यहाँ?
हो त, सलक्क सलक पड्काइदिन्छु।
होइन, म अस्तिदेखि भनौँ भनौँ मन त लाग्दै थियो होइन,
अस्तिदेखिकै उयो भनेपछि सोचिरह एकदम रेडी राखिराखेको थियो क्या।
तर रेडी अब रेडी त रेडी नै, अब ल्याउनु मात्रै थियो नि। अब मैले त तिमीलाई
त्यही भएर उतापट्टि सुत्नुको लागि यहाँ होइन ढाड उयो भयो के भयो गरम भयो भनेर यहाँ सुत्दो रहेछ त अन्त।
त्यो त गरम भएरै सुतेको नि त्यस्तो त।
कुनी त के भरोसा हौ अन्त।
अब तिमीसँग त माया छ नि त हो, तिमी नानीहरूसँग माया हुँदैन?
अँ माया किन नबोलै,
माया हुन्छ नि, किन माया हुँदैन अन्त? यत्रो वर्ष 10-11 वर्ष भइसक्यो हामी बिहा गरेको।
नानीको छेउमा देखा तमासा, नानीको
तमासा देखाएको होइन, अब शुक्रबारको दिन अब भनिहाल्छु भनेर मनमा राखेको थिएँ।
शुक्रबारको दिन चाहिँ सबै तेरो भकाना कुरो हुनुपर्छ क्या हो।
भकान होइन, अब यो सिरियस कुरा हो।
नराम्रो नभनौँ न तँ नभनौँ भन्दाखेरि पनि त्यस्तै बेहोरा देखाउनुहुन्छ नि त, त्यस्तै बेहोरा।
अब तँ भन, तँ आज तँ भन्दा मलाई केही छैन, तर एउटा सल्लाहको कुरा गरेको, तिम्रो बिजोग देखेर
के सल्लाह, के सल्लाह? मैले अब म चाहिँ म अर्को बुढा ल्याउँछु ल भन्दाखेरि तपाईँ मान्नुहुन्छ? त्यो सल्लाहको कुरा हो? कसरी चाहिँ भन्नु पनि सकेको नि मैले?
सल्लाहको कुरै हो त।
तँलाई त छुनु पनि घिन लाग्यो म त। सोच्नु यो सोचहरू पनि कस्तो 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 सोचहरू राखेको हौ।
अब बुझ न, कुरै बुझेको छैनौ तिमी, पहिला कुरा बुझ न राम्रोसँग।
जा जा जा, निस्केर जा, जा जा, तँ निस्केर जा, निस्केर जा,
मान न, अब भनेको मान न।
नछु मलाई।
अब प्लिज प्लिज यहाँ सुन त। अब बुढी ल्याएँ, अर्को बुढी मैले ल्याएँ अरे सपोज होइन, त्यो तिमीसँग माया कम्ती त हुँदैन नि त हौ मेरो। कसरी माया कम्ती हुन्छ लु भन त। अब यत्रो साल बसेँ माया गरेर, तिम्रो बिजोग देखेर माया गरेर ल्याएको।
यो चाहिँ माया गरेर ल्याएको त नि अर्को।
उसले पुरा काम गर्छ, बस्ती केटी हो, पुरा काम गर्छ नि त।
पहिल्यै बिहा गर्नु पर्थ्यो नि त। अहिले दुई दुईजनाको नानीको आमा भइसकिसकेपछि चाहिँ तँलाई अर्को ल्याउँछु भनेर होइन।
अब हुनु त पहिला तिमीभन्दा पनि पहिला अगाडि चिनेको होला, चिनिन्छ होइन, तर त्यस्तो हाम्रो त्यस्तो थिएन। अब बादमा अब फ्रेन्डसिप हुँदै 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 गएपछि अब अलिकति क्लोज भँदै गयो हो। अब पहिला तिमीभन्दा पनि पहिला अगाडि चिनेको नि त।
नबोल हौ, ए यस्तो गरममा कस्तो
अब सुन न राम्रो कुरा, अब तिमीभन्दा पहिला चिनेको केटी होइन, अब त्यस्तो थिएन हाम्रो। अब तिमीसँग मेरो एरेन्ज म्यारेज भयो, अहिले लभ पनि भयो हामीसँग।
नबोल है, हेरे मलाई पुरा रिस उठेर आउँदैछ है ल, पुरा रिस उठेर आउँदैछ है। हेर काटिदिन्छु तँलाई म बरु, बुझिस्? एकछिन पर्खि ल। छोड, हात छोड, हात छोड, हात छोड, हात छोड, हात छोड,
बस न, होइन बुझ, बस न, तिमी पहिला बस न,
छोड,
बस बस त यहाँ, बस त ल, बस न, बस न यहाँ, राम्रो बस न।
छोड न, छोड।
तिमी चिन्छौ नि त्यो केटी, चिन्छौ, अब राम्रोसँग मिलेर बस्नु सक्छ तिमीहरू। मान न भनेको कुरा बुझ्दैनौ तिमी।
मैले कुरा नबुझेको कि तपाईँले कुरा नबुझेको? मैले कुरा नबुझेको कि तपाईँले कुरा नबुझेको? होइन, बोल्नु पनि कस्तो बोलेको भन्नुहोस् त, कस्तो बोलेको बोल्नु पनि। अहिले नानीहरूले सुन्यो।
अब मैले अब ठानिसकेँ, अब ठानिसकेँ नि त, अब ल्याउने भनेर, अब यत्रो साल भयो भनेर तिम्रै सजिलो लागि नै हो मैले त्यस्तो।
मेरो सजिलोको लागि कि तेरो सजिलोको लागि भन्दैछस् त? मेरो सजिलोको लागि? आफू चाहिँ यत्रो भुँडी बोकेर बजार गएर दोकान लगाएर होइन, आइया आथा केही नभनिकन अहिले नानी भएर पनि त्यो नानीलाई दोकानमा लगेर यस्तो घाममा राखेर उयो गर्नु, अनि त्यहाँदेखि
यहाँ सुन, त्यही भनेको, त्यही बिजोग भएर तिम्रो मैले त्यस्तो बिजोग देखेँ नि त तिम्रो, त्यस्तो बिजोग देख्दाखेरि चाहिँ अब दोकान तिमी नजाऊ, नानीसँग घाममा नजाऊ, तिमी घरमा आराम गर, उसलाई लिएर जान्छु दोकानमा, उसले अलिक हेल्प गरिदिन्छ।
बिचरा बुढा
अन्त अरू घरको कामहरू उसले बिहान सान सबै गरेर जान्छ, तिमीलाई हल्का हुन्छ। दिनमा तिमी भिडियो सिडियोको अलिक एडिटिङ सेडिटिङ गर्नु, तिमीलाई फ्री हुन्छ, माइन्ड फ्री हुन्छ भनेको। त्यस्तो नराम्रो भने सल्लाहसँग भनेको त हो। अनि को छ संसारमा एकजनाले दुईवटा बिहा नगरेको, तिनवटा गरेको, कतिजना बिहा गर्छ, कतिजना बिहा गर्छ। हामी त, म त एउटा सल्लाहसँग भन्दैछु त। अब मैले प्याट्टै ल्याइहालेको भए पो अर्को कुरा हो, फेरि सल्लाहसँग भनेको त।
सल्लाह गरेछ है।
अब त्यसमा मन दुखाउने कुरा होइन नि त, जसलाई पनि त्यो मन त दुख्छ, तर मैले एउटा सल्लाह गरेको नि त तिमीसँग।
जा, तँ कहाँ जानु मन लाग्छ जा, म मेरो दुइटा नानी हेर्नु सक्छु होइन होइन, जा।
होइन, म तिमी होइन होइन होइन,
तँलाई जहाँ जानु मन लाग्छ, जो ल्याउनु मन लाग्छ, बस्तीको ल्याउनु मन लाग्छ, बजारको ल्याउनु मनपर्छ, टाउनको ल्याउनु मन लाग्छ, ले। अब भयो दुई दुईवटा नानीको आमा भयो नि त होइन।
यहाँ सुन, यहाँ सुन न पहिला, यही चिजलाई पोजिटिभ थिङमा सोच न तिमी। अब हुन त अब यो चिज त नराम्रो हो, नेगेटिभ हो, तर यसलाई यो पोजिटिभमा लग्यो भने त पोजिटिभ राम्रै हो नि त यो।
ए भस्ने तेरो टाउको फुटाइदिन्छु, बेसी नबोल है, बेसी नबोल, बेसी नबोली बस। ठुलो काम गर्नु आँटिस् तैँले।
अब ठुलो काम होइन, अब तिम्रो लागि भनेको नि। अब
तँलाई त म त नि तँलाई त किन चाहिँ यतापट्टि आएर सुत्छस् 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 भनेर भनेको चाहिँ त्यो रहेछ नि त पारा चाहिँ होइन, त्यो रहेछ नि त पारा चाहिँ। आज तेरो हेर्न
यहाँ सुत्नुको कारण मलाई गरम भएर हो नि त हो। त्यहाँ बाहिर भित्र रुममा त्यो चारजना हामी त्यहाँ सँगै सुत्छौँ नेटमा, गरम हुन्छ नि त मलाई गरम महिनामा।
बिचरा बुढा यत्रो सानो पलङमा यत्रो मान्छे कति बिजोग भयो भनेर यहाँ सुतोस् न त, ढाड पनि दुख्छ उसको भनेर सोचेर भनेर रातभरि फोनमा बात मार्छस् होला नि त अन्त होइन?
रातभरि के फोनमा बात मारिबस्नु
दिउँसै भेटिहाल्छस् होला अन्त रातभरि के बात मार्छस् त? दिउँसो भेटिहाल्छस् होला अन्त दोकान खोल्छस् 12-1 बजीतिर, अन्त त्यहाँदेखि दिउँसै भेटिहाल्छस् होला अन्त
होइन? 11 बजीसम्म त घरमा कोही बेला त घरमै हुन्छु, 12 बजीसम्म घरमै हुन्छु, कहाँ जानु म? त्यो कुरा छोडिदेऊ न, मेन कुरा मेनमा आऊ न तिमी, के गर्ने भनेर सल्लाहसँग भनेको मैले त।
के पत्ता ले ले तँलाई ल्याउनु मन लागेको, तँलाई ल्याउनु मन परेको रहेछ भनेपछि कति भयो तँ लभ गरेको मतलब?
त्यो त भन्दिनँ नि, त्यो त भन्यो भने त अब झन् बिच्किन्छौ तिमी।
अझै के अरे बुढीकै छेउमा भन्नु के भन्छ के अरे कान्छी ल्याउनु आँटेको अनि म तिमीहरूलाई पनि माया गर्छु भन्नु कसरी मुखमा भन्नु पनि आउँछ हौ? कसरी आउँछ हौ भन्नु पनि? तैँले माया गरेर यो माया दिएको।
माया हुँदैन। एउटा चिज बताऊ, जब आमा बाउले हामीलाई यत्रो हुर्काएको हुन्छ, हामी बिहा गरेपछि चाहिँ आमा बाउको माया चाहिँ बिर्सिन्छ? बिर्सिँदैन नि। बिर्सिन्छ? त्यस्तैले चाहिँ बिर्सिन्न, त्यस्तै मान्छेले बिर्सिन्छ।
बिर्सिँदैन नि त, बिर्सिनु त बाउ आमाको माया र अन्त बुढाबुढीको माया, बुढाबुढीको अर्को कान्छी ल्याउँछु भन्दाखेरि त्यो चाहिँ के कहाँ कम्पेयर गरेको तैँले बाउ आमाको मायासँग? तेरो यो गु गु भरिँदै रहेछ हौ, तेरो दिमागमा गु भरिँदै रहेछ।
अनि
तँलाई बेल्टै बेल्टले पिट्छु पर्खी।
संसारमा मै मात्रै छु।
यसको बेल्ट पनि निस्किँदैन ल फेरि। तैँले सोचेको होला होइन, यो त अब रुन्छ, चिच्याउँछ, कराउँछ होइन, अनि यसले चाहिँ के गर्नु सक्दैन भनेर ल्याउँछ छैन कान्छी।
होइन नि, सल्लाहसँगै भनेर मैले ल्याइहालेको छु। अब मैले त भनेको, मैले प्याट्टै घरमा एन्ट्री गर्नु भनेर त्यो सिचुएसन र अहिले सिचुएसन बहुत डिफ्रेन्ट हुन्छ नि त।
टाउको दुख्यो मेरो त, छ्या तेरो बोलेको बोलेको टाउको दुख्यो।
हुनु त एउटै चिज हो, त्यतिखेर ल्याउनु र अहिले भनेर ल्याउनु एउटै हो। तर त्यति बेला
तर तैँले भनिस् कि राम्रो गरिस्, राम्रो गरिस्, तेरो बानी बेहोरा कहाँ मलाई थाहा भयो होइन? नभनेको भए म त सोचेको थिएँ मेरो बुढा यति राम्रो छ, सबै जे भने पनि मेरो बुढा केही पनि खाँदैन, मेरो बुढा यति सिधा छ, यति सोझो छ, अरू केटीहरूसँग लाग्दैन, कोहीसँग बोल्दैन भनेर म चाहिँ अरू मान्छेको छेउमा तारिफ गर्नु, मेरो बुढा त कहाँ हो मलाई घरमा काम सघाउँछ, मेरो बुढा त कस्तो राम्रो छ भन्दै।
अब गरेको सघाएको छुइनँ, काम सघाइरहेको छु त। अब मैले भनेको मतलब अब तिमीले त अलिक हल्का होस् न भनेको नि। अब दुई दुईजना नानी भइसक्यो, अब तिमी त फ्री, अब फ्री।
मैले तँलाई के भनेको छु, के भनेको छु म के अरे नानी भयो होइन, म सक्दिनँ घरको काम गर्नु भनेको छु र चुपचाप गरिराखेको छु होइन। ल ठिकै छ, तँलाई ल्याउनु मन लागेको रहेछ ले। म हेर अरू केटीहरू जस्तो अरू केटी के गर्छ कसो गर्छ मलाई थाहा छैन, म रुएर चिच्याएर मलाई किन यस्तो गरेको भनेर म भन्नु सक्दिनँ, म सक्दिनँ। जब तपाईँले बुझेन, तपाईँले मलाई माया गरेन, तपाईँले मेन बुझ्ने त तपाईँ हो नि त होइन, हो कि होइन भन्नु त? अनि तपाईँले नै उयो गरेन भने चाहिँ म अरूलाई कसलाई दोष दिनु?
मैले बुझेर त भनेको त, अब मैले बुझेर त भनेको त। अब मैले त्यो अगाडि त्यो के भन्छ त्यो एक्सन लिनु अगाडि नै मैले तिमीलाई भनिहालेको नि त, सल्लाह गरेको नि त। यदि तिमीले यस भन्यो भने म ल्याइहाल्छु, अब नो भन्यो भने चाहिँ अब I don't know म के गर्नु, अब मलाई याद छैन त्यो चाहिँ। अब के गर्नु लु भन न अन्त। अब तिमीले डाइरेक्ट डिनाइ गर्दैछ त कसरी हुनसक्छ भनेर होइन।
ए अब म त तँसँग एक पनि बस्नु त सक्दिनँ नि, म त बस्दिनँ यस्तो प्रकारले त होइन। तँ ले नले जेसुकै
बुझ न कुरा, अब कुरा बुझ न।
उता जा, उता जा।
अब तिमीलाई कस्तो माया गर्छु त्यस्तो उसलाई पनि त माया गर्छु। अब उसँग त माया भयो मेरो, अब न उसलाई छोड्न सक्छु न तिमीलाई छोड्न सक्छु। अब बिचमा त म परिरहेको छु नि त।
तँ नि साँच्चै
अब नहाल्ने खुट्टा जग्गा खुट्टा हालिहालेँ त्यहाँ। अब मैले अब होइन माया बस्यो, माया भयो नि त हो। अब माया बस
कस्तो बोलेको हौ तँ त, कस्तो बोलेको हौ, कस्तो बोलेको हौ। देखा नानीको छेउमा तमासा देखा।
अब भनेको नि हो। अब उसलाई पनि माया गर्छु, तिमीलाई पनि माया गर्छु, न उसलाई छोड्नु सक्छु न तिमीलाई छोड्नु सक्छु।
मलाई छोडिदिए, मलाई छोडिदिए, म चाहिँ यसरी बस्नु सक्दिनँ।
प्लिज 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 मान न, प्लिज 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 मान न,
उता जानु, उता जानु, उता जानु, उता जानु, उता जानुहोस् तपाईँ। दादा छिटो
प्लिज प्लिज।
प्लिज, तिमीलाई पनि त माया गर्छु, उसलाई पनि त माया गर्छु। अनि तिमी उसलाई माया गरेर तिमीलाई माया कम्ती त हुँदैन नि त हो। अन्त अब म के गर्नु ल भन त, उसँग पनि उसलाई पनि माया गर्छु, अब तिमीलाई पनि माया गर्छु, न तिमीलाई छोड्नु सक्छु न उसलाई छोड्नु सक्छु।
छोड्नै नसक्ने भएको।
अन्त उसलाई पनि त नाम दिनु पऱ्यो नि त हो, मायाको नाम त दिनु पऱ्यो नि त, त्यसै छोड्नु भएन नि त उसलाई पनि त। अब ऊ तिमीभन्दा उमेरमा ठुलै हो फेरि हो,
दुवैजनालाई एकै जग्गा राखेर काटिदिन्छु त उनीहरूलाई बरु, बुझिस्? बरु लन्ठै साफ हुन्छ।
भनेको मान न हौ। अब उपाय छैन नि त, अब म के गर्नु ल भन त लु। अब उसको पनि घरमा याद भइसकेको छ, अब उसको आमा बाउले पनि भन्छ त्यसरी के गरेको।
दुई दुईजनाको नानीको बाउसँग लु जा छोरी भनेर पठाइदिन्छ होला होइन?
अब होइन, अब उसको छोरीको नि अब उमेर भयो, बिहा भएको छैन, अन्त अब आमा बाउले सोचेन।
अन्त तेरो पनि उमेर ढल्दैछ, तैँले देखेनस् त्यो चाहिँ?
अब ढले नि, उमेर त ढल्छ, सबैको ढल्छ, मेरो मात्रै थोरै ढल्छ। अब मैले भनेको नि, अब मान न हौ, अब प्लिज। अब म मात्रै त छुइनँ नि त हौ संसारमा, दुईजना बिहा गर्ने म मात्रै हो।
होइन, तँसँग म बोल्नु सक्दिनँ कि। फोन लगा तेरो आमालाई, फोन लगा, लगा फोन, फोन लगा। ओइ खै तेरो फोन, फोन ले, लगा लगा फोन अनि भन बिहा गर्दैछु म आमा, कान्छी बुढी ल्याउँदैछु भन, लु भन, लु भन, फोन लगा। खै फोन, फोन खै, फोन लगा, लगा फोन।
छ नि फोन।
खै तेरो फोन, फोन खै, फोन खै, ले उता जा, फोन, फोन ले, फोन ले। कहाँ राखिस् फोन? फोन
होइन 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 होइन, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको मैले, प्र्याङ्क गरेको भनेको, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको मैले, प्र्याङ्क गरेको, कान्छी बुढी ल्याउने प्र्याङ्क गरेको नि।
के को प्राइम, के को प्राइम, के को प्राइम? प्राइम। यहाँ बस, यहाँ बस तँ।
कसम हो कसम, प्र्याङ्क गरेको मैले। कहाँ खुच्ने अब दुख्यो कस्तो जोड देखाएको
तँलाई त अझै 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 हिर्काउनु पर्ने बुझिस्?
जिस्केको, प्र्याङ्क गरेको, प्र्याङ्क।
प्राइम।
क्यामेरा ऊ पर लगाएको छु मैले।
क्यामेरा चार्जमा छ त्यहाँ,
के को चार्जमा छ क्यामेरा माथि हेर नि, त्यहाँ अलग्गै राखिरहेको छु मैले त्यो साइडबाट निकालेर।
चार्जमा राखिरहेको छस् ल, बेसी नबोल।
क्यामेरा माथि निस्केको देखेनौ? प्र्याङ्क गरेको हौ, प्र्याङ्क गरेको मैले, कसम हो प्र्याङ्क गरेको, कसम प्र्याङ्क गरेको मैले।
प्र्याङ्क गरेको। तेरो सोचमा आएको थियो तर तब पो त्यसो गरिस् हौ, सोचमा आएको थिएन भने कसरी गर्छु?
माफ, भारतीय नारीहरूलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। प्र्याङ्क हो, प्र्याङ्क, प्र्याङ्क दिलेगी गरेको मैले, त्यसै तिम्रो मन चोरेको मैले।
दिलकी पनि अलिकति अरू केहरूमा गर्दा हुन्छ नि त होइन?
आइया हो।
तँलाई चाहिँ प्राइम चाहिँ उयो नै गर्नुपर्ने, कुन के अरे, के बुढी ल्याउने अरे त, के बुढी ल्याउने अरे त?
अब कुन चाहिँ बुढी ल्याउनु, मलाई एउटै बुढी काफी छ प्लिज। यो मैले प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, प्लिज प्लिज प्लिज, प्र्याङ्क गरेको साँच्ची है बहिनी। पापा प्र्याङ्क गर्छु भनेको थियो अघि है है। अन्त बहिनी त हाँस्दैछ, गरिदिनु नि बहिनी, गरिदिनु। प्र्याङ्क गरेको,
प्राइमै गरेको होइन तैँले?
प्र्याङ्क गरेको मैले
प्राइम गरेको। कुन चाहिँ केटी हो भन त, कुन चाहिँ केटी हो भन।
होइन, प्र्याङ्क गरेको। कुन चाहिँ केटी छैन, को बनाउनु अब म गएर केटी? को बनाउनु केटी? प्र्याङ्क गरेको भनेको मैले।
भनेपछि तँ यहाँ राति आएर सुत्दाखेरि चाहिँ मजाले गफ गरेर बस्ने रहेछस् है, प्राइम गरेको। अब प्राइम त गर्नु पऱ्यो नि तैँले, अर्को बुढी कान्छी त ल्याउनै पऱ्यो नि। मैले भाँडा त तैँले नि, मैले भाँडासाँडा धुनुपर्छ, लुगासुगा धुनुपर्छ भनेर चाहिँ त्यो सोचेर चाहिँ होइन कि तँलाई चाहिँ साथी चाहिएको हो, तँलाई साथी चाहिएको।
कस्तो साथी, कस्तो साथी?
हाँसेको हेर्न यो।
प्र्याङ्क गरेको हो भनेर के सिरियस भएको हौ? ल ल गाइस, आजको प्र्याङ्क चाहिँ एकदम धमाल भयो। धुलाई मजाले खाएँ, यहाँ छाप बस्नु चाहिँ कुर्तोको त्यो कस्तो दुख्दो रहेछ यो प्लास्टिककोले त पुरा दुख्दो रहेछ है।
तँलाई त अझै भेट्नुपर्ने गाइस। यो भिडियो बनिएको छ कि छैन कि त
क्यामेरा त्यहाँ लगाएर चाहिँ किन बनिएको छैन? अघि सबै सेट गरिसकेको मैले, त्यहाँ देख्छ नि।
मेरो फोन मेरोमा छ।
अन्त मेरो फोनले गरेको, अर्को फोन उता छ, त्यो मेरो फोनले त्यहाँ गरिरहेको छु भिडियो।
ल गाइस, आजको प्र्याङ्क तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त पुरा डर भइरहेको थियो, गर्दा गर्दा झन् सिरियसो भएछु म त, साँच्ची नै ल्याउला जस्तो भइरहेको
आँटको हिम्मत पो भयो होला है तँलाई।
त्यस्तो होइन, त्यो भन्ने जस्तो बानी छैन।
यो प्र्याङ्क चाहिँ मलाई पुरा भारी पर्यो। के भन्छ यसलाई, प्र्याङ्क गन रङ वे भने जस्तै भयो एउटा। यो प्र्याङ्क चाहिँ एकदमै उल्टा भयो मलाई, जस्तो उल्टा पर्यो।
प्राइमै हो गाइस, यो प्राइमै हो, तपाईँहरू प्राइमै सोच्नुहोस् हो।
कुन दिन लिएर आउँछ अनि प्र्याङ्कै हो र।
होइन गाइस, यो चाहिँ प्र्याङ्क हो। म उसलाई चाहिँ मेरो जान से ज्यादा माया भने पनि साथी हो, जे भने मेरो ऊ नै हो।
ल छोडेको छोड।
अन्त यो चाहिँ मैले उसलाई प्र्याङ्क गरेको। आज शुक्रबार मलाई यादै छ, अब खाली टाइममा मान्छेको शैतानको राज हुन्छ भने जस्तो नि, त्यस्तै माइन्ड आइहाल्यो मलाई त्यस्तो प्र्याङ्क गर्ने। अन्त आज प्र्याङ्क गरेँ। बिचमा त पुरा डर लागेछ त, उसले त बेल्ट त्यो गाउँ के भन्छ भाँसले त टाउकोमा हिर्काउने रहेछ भनेको त टाउको छोपिसकेको थिएँ मैले त। म त हिर्काएछ भनेको त हिर्काउनु हिर्काएन।
टाउको फुटाउनु पर्थ्यो गाइस, यस्तोको चाहिँ टाउको फुटाउनु पर्छ क्या। कान्छी बुढी ल्याउँछु भनेर सोच गर्ने होइन कि टाउको फुटाउनु पर्छ।
ल होइन गाइस, अब यो भिडियो बेसी लामो नगर्नु होला हो। मैले पुरा गाली पनि खाएँ, धुलाई पनि खाएँ। ल गाइस, यो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो please like, comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला। प्लिज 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 हामीलाई मिठो मिठो कमेन्ट पठाउनुहोस् होला। तपाईँलाई यो प्र्याङ्क चाहिँ कस्तो लाग्यो? म त्यस्तो गर्दिनँ, यो जस्ट म चाहिँ किटिङ जस्ट जिस्केको मात्रै हो, मेरो बुढीलाई अलिकति रिस मात्रै उठाएको, त्यस्तो थाकेको बेलामा आएर। ल हुन्छ guys, bye bye. Bye bye त गर गाइसलाई, बाई बाई।